यहाँ अलि चर्काचर्की बढी भयो, त्यही भएर एक मिनट भए पनि शान्ति मन्त्र अलिकति जप गऱ्यो भने माहौल शान्त होला। धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि कसैले कसैलाई जबरजस्ती आऊ भेला हो भनेर भन्नुपर्ने होइन, नागरिक आफै जाग्नुपर्ने हो। यहाँ जागिराखेको छैन। यसका पछाडि केही कारणहरू अवश्य होलान्। मैले एउटा सानो कथा सुनेको थिएँ, हरिणले प्रति घन्टा 90 किलोमिटर दौडिन सक्छ अरे, बाघले प्रति घन्टा 60 किलोमिटर मात्रै दौडिन्छ अरे। तर आजसम्म कहिले पनि हरिणले बाघको शिकार गरेको छैन, जहिले पनि बाघले हरिणको शिकार गर्छ। यसको मतलब हामी कहाँ चुकिरहेका छौँ भने हामी ठुला ठुला कुरा गर्छौँ, आदर्शका कुरा गर्छौँ, धेरै विद्वत वर्गहरू हुनुहुन्छ, म त सानो भुइँ मान्छे, मलाई केही पनि थाहा छैन।
यो देश तबाह तबाह बनाएको छ, बर्बाद बनाएको छ, त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले त्यसमा म जान्न, बर्बाद बनाएको कुरामा हामी सबै सहमत हौँ भने हामी चाहिँ छुट्टा छुट्टै डम्फु, छुट्टा छुट्टै मादल, छुट्टा छुट्टै झ्याम्टा, छुट्टा छुट्टै सनै, छुट्टा छुट्टै नरसिंह बजाएर हामी किन बसेको त? यो म लगायत सम्पूर्ण उपस्थित सबैलाई हामी एकै ठाउँ उपस्थित किन हुन नसकेको? हामी एउटै कार्यक्रम लिएर, एउटै अभियान लिएर, एउटै राजनीतिक एजेन्डा लिएर हामी जान किन नसकेको त?
अब यहाँ जुन विषयवस्तु उठेको छ त्यो विषयवस्तु चाहिँ देशको समसामयिक परिस्थिति यहाँ नबुझ्ने कोही छैन, सबैले बुझेको छ, बिग्रिएको छ, देशको समसामयिक राजनीतिक परिस्थिति बिग्रिएको छ। यसमा म व्याख्या विश्लेषण उदाहरण दिन्न, किनभने मभन्दा बढी चाहिँ जान्ने यहाँहरू नै हुनुहुन्छ। र अब यो बिग्रिएको अवस्थालाई सुधार गर्नको लागि मेरो विचारमा व्यवस्था पनि परिवर्तन गर्नुपर्छ र अवस्था परिवर्तन गर्नका लागि व्यवस्था पनि परिवर्तन गर्नुपर्छ। खालि यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने कुरा सायद हामी कसैलाई पनि त्यो कुरामा चाहिँ विश्वास छैन। त्यसैले अहिले भइराखेको संवैधानिक संरचना जुन छ त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ।
वक्ताहरूको बाई एन्ड लार्ज सबैको धारणा, सबैको विचार, सबैको नीति, सबैको सिद्धान्त र इभन कार्यक्रम समेत समान भएको, यदि म गलत छैन भने मैले समान भएको पाएँ। अनि हामीले गाली गऱ्यौँ, सबैलाई गाली गऱ्यौँ। आदरणीय दिदी रिता खनालजी हुनुहुन्छ, अनिल योगी सरले बोल्नुभयो, सुखदेव सरले, आदरणीय सुखदेव सरले बोल्नुभयो, एसके तिमल्सिना सरले बोल्नुभयो, अत्यन्त आदरणीय व्यक्तित्व द्वारिका ढुङ्गेल सरले बोल्नुभयो, भरत दाहालले बोल्नुभयो। उहाँहरू सबैको नीति, कार्यक्रम, सिद्धान्त, विचार एउटै भएको पाएँ। अनि सबैले कसैले कसैलाई गाली गरेको पनि पाएँ। त्यसो हो भनेदेखि त्यसमा म पनि हो, त्यसैले म हामी भन्छु। तपाईँहरू, म अत्यन्त विद्वान दाई हुनुहुन्छ सौरभ दाई, म तपाईँहरूका अगाडि विनम्रतापूर्वक के भन्न चाहन्छु भने हामी सबैलाई गाली गर्छौँ, यो देश बर्बाद हुन लाग्यो पनि भन्छौँ, यो देशमा भ्रष्टाचार पनि छ भन्छौँ, यो देशमा व्यथिति छ भने पनि भन्छौँ, यो देशमा अन्याय पनि छ भन्छौँ। म पनि त्यही भन्छु, पक्का छ, मैले देखेको छु, सूचाङ्कबाट हेरेको छु, डिजिटल्ली हेरेको छु, तथ्याङ्कबाट हेरेको छु, सबै दृष्टिकोणबाट यो देश तबाह तबाह बनाएको छ, बर्बाद बनाएको छ। त्यो कुरा मलाई पनि थाहा छ। त्यसैले त्यसमा म जान्न, बर्बाद बनाएको कुरामा हामी सबै सहमत हौँ भने हामी चाहिँ छुट्टा छुट्टै डम्फु, छुट्टा छुट्टै मादल, छुट्टा छुट्टै झ्याम्टा, छुट्टा छुट्टै सनै, छुट्टा छुट्टै नरसिंह बजाएर हामी किन बसेको त? यो म लगायत सम्पूर्ण उपस्थित सबैलाई हामी एकै ठाउँ उपस्थित किन हुन नसकेको? हामी एउटै कार्यक्रम लिएर, एउटै अभियान लिएर, एउटै राजनीतिक एजेन्डा लिएर हामी जान किन नसकेको त? त्यस कारणले गर्दा यो हाम्रो नेपालीमा एउटा उखान छ, भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। अब मैले अगाडि नै सुरुमा माफी मागिसकेको छु, मेरो कुराहरू अलिकति अवाञ्छित हुन्छ भनेर, असभ्यता हुँदैन, अवाञ्छित भएको हदसम्म मलाई माफी गरिदिनु होला। अब तपाईँहरू एकै ठाउँ उभिन नसक्नुको कतै कारण नेता हुने अभिष्टता होइन। यदि एकै ठाउँ भयो भने म नेता हुन पाउँदिनँ भन्ने ध्रुवलाल दाईको पनि त्यही अभिष्ट हो कि, सौरभ दाईको पनि त्यही अभिष्ट हो कि, रिता दिदीको पनि त्यही अभिष्ट भएर तपाईँहरू विचार कि हाम्रो फरक फरक हो भन्नुहोस्। एकै ठाउँमा मिडियालाई, यत्र मिडियालाई दुःख दिएर फरक फरक के अरे एकै ठाउँमा नबोल्नुहोस्। अनि अवधारणा एउटै हो, नीति एउटै हो, सिद्धान्त एउटै हो, देश लुटिसके बर्बाद भयो, के गर्ने गुहार गुहार भनेर सबै चिच्याउने, अनि त्यस पछाडि नाङ्लो थापेको छ फरक फरक, डालो थापेको छ फरक फरक, झ्याम्टा बजाएको छ फरक फरक हो। तपाईँहरूलाई एकै ठाउँमा उपस्थित हुन नदिने शक्ति, एकै ठाउँमा आउन नदिने शक्ति कुनै छ भने त्यो पनि यहाँ खुलासा गरिदिनुहोस् मिडिया मार्फत। आम नेपाली नागरिकहरूले चिन्दछन् त्यस्तो शक्तिहरूलाई। अब तपाईँहरू चिनिएको व्यक्तित्व हो यो देशका लागि, म त्यति चिनिएको व्यक्तित्व होइन। म तपाईँहरूको जस्तो उचाइ, तपाईँहरूको जस्तो हाइट छ भनेर म त्यो आफूलाई प्रस्तुत पनि गर्दैन। त्यसैले मैले तपाईँहरूमाथि आशा प्रकट गरेर, आशा राखेर देश बर्बाद भएको कुरामा त म पनि सहमत छु।
मैले त्यो कुरा गर्न सक्दैन र म जस्ता लठुवा मान्छेहरू छन् तपाईँहरूको पछाडि कि तपाईँहरू एकै ठाउँ आउनुहोस् भनेर मुख खोलेर रिसाउनुहोस् भनेर बोल्न सक्ने क्षमता भएको कारणले मैले म आफूलाई लठुवा भनेको, किनभने मसँग मोलाकाज गर्नु छैन, तपाईँहरूसँग लिनु छैन, दिनु छैन, किन मोलाकाज गर्छु म? त्यस कारणले गर्दा हामीले काङ्ग्रेसका भ्रष्ट नेताहरूलाई, एमालेका भ्रष्ट नेताहरूलाई, अपराधी नेताहरूलाई, देशद्रोही नेताहरूलाई, माओवादीका देशद्रोही भ्रष्ट नेताहरूका विरुद्धमा जति विष वमन गर्छौँ, अब सबैको धारणा एउटै रहेछ, एक ठाउँमा उभिन हामी किन नसकेका? यो अहम प्रश्न छ र म त तपाईँहरूलाई यही मञ्चबाट अनुरोध गर्छु, यो पत्रकार सम्मेलन सकिसके पछाडि तपाईँ प्रबुद्ध वर्गहरू एक ठाउँमा आजै बस्नुहोस् र भोलिदेखि कार्यक्रम के गर्ने हो। र दुर्गा प्रसाईको जहाँसम्म प्रसङ्ग आएको छ, दुर्गा प्रसाईको कार्यक्रमलाई आम नेपाली जनताका विरुद्ध के अरे दिमागमा, मानसपटलमा अब यस्ता किसिमका काङ्ग्रेस, एमाले र माओवादीको विरुद्धमा कुनै नेपाली नागरिकले अब आन्दोलन गर्न सक्दैन भन्ने त्यो किसिमको आभास, त्यो किसिमको एहसास गराएर दुर्गा प्रसाईको आन्दोलनलाई तुहाउने ठुला ठुला षड्यन्त्र र योजना भइरहेका छन्। यो कुरा पनि तपाईँहरूले बुझिदिनको लागि र आत्मसात गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भनिन्छ के भन्दाखेरि दुर्गा प्रसाई अरबपतिले त्यत्रो मेहनत गरेर गर्दाखेरि त हाम्रा विरुद्ध केही गर्न लछारपाटो लाउन सकेन भने अब तपाईँ गर्नुहोस्, म गरौँ वा अरू कसैले गरून्, कुनै नेपाली नागरिकले आन्दोलन गरे यी भ्रष्टहरूको अपराधीहरूको विरुद्धमा भने त्यही रेफरेन्स देखाएर, त्यही उदाहरण देखाएर, त्यही दुर्गा प्रसाईलाई देखाएर, पहिलाको देखेनौ मिति यतिको आन्दोलन, उसले केही लछारपाटो लायो, अब यसमाथि विश्वास गर्ने भन्दाखेरि वास्तवमा नेपाली जनताहरूलाई एक प्रकारले सोच्दाखेरि हो त्यस्तो एजेन्डा लिएर, त्यस्तो खर्च पर्च गरेर, त्यस्तो मान्छेहरूलाई जम्मा गरेर वा त्यस्तो स्ट्रगल गरेर गरिएको आन्दोलन, तयारी गरिएको आन्दोलन त तुयो भने अब यी ऐरे गैरेले गरेको आन्दोलन के होला र भन्ने एक प्रकारको मानसिकता क्रप अप गराउने उद्देश्यबाट ठुला ठुला षड्यन्त्र भइरहेका छन्। त्यसका लागि पनि तपाईँहरूले सजग भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब मैले समय अब बढी लिन्न। अब आन्दोलन उठ्यो ल एकछिनको लागि। तपाईँहरूले पहिला प्रचण्डहरूले माधव कुमार नेपाल प्रधानमन्त्री भएको समयमा आन्दोलन हुँदाखेरि जनता जनता भिडे, त्यसैले आन्दोलन स्थगित गर्नु पर्यो भनेर प्रचण्डले भनेको तपाईँहरू सबैलाई आम पत्रकारहरू र प्रबुद्ध वर्गलाई थाहा छ। हामीले इनकेस आन्दोलन उठायौँ भनेदेखि त्यो आन्दोलनको विरुद्धमा काङ्ग्रेस, एमाले र माओवादी साँच्चीकै यिनीहरू गणतन्त्र चाहन्छन् भने प्रतिकार गर्छन्। त्यो कुरा हिसाब किताब गरे हुन्छ। त्यो प्रतिकार भनेको जनताबाटै प्रतिकार गराउँछन्। हो, त्यस्तो अवस्थामा के गर्ने भनेर पनि अहिले आज तपाईँहरू निर्णय गर्नुहुन्छ भने त्यो गर्नुहोस्। अब एजेन्डाको सम्बन्धमा, राजनीतिक एजेन्डाको सम्बन्धमा तपाईँहरू अलमलमा रहेको चाहिँ मैले पनि पाएँ, यदि म गलत छैन भनेदेखि। गणतन्त्रै मान्ने हो भने, यही संविधान मान्ने हो भने वा यही गणतन्त्रलाई सुदृढ गर्ने हो भनेदेखि काङ्ग्रेस, एमाले र माओवादीमा रहेका अहिले तपाईँहरूले इन्डिकेट गरेका वा मैले इन्डिकेट गरेका तमाम भ्रष्टहरू, तमाम अपराधीहरू, तमाम देशद्रोहीहरू जीवितै रहन्छन्। त्यसलाई तपाईँहरू बिम्बको, जीवितको अर्थ बिम्बको रूपमा, प्रतीकात्मक रूपमा बुझिदिनु होला कि तिनीहरू जीवितै रहन्छन् वा तपाईँहरूको सत्ता सरकारमा गयो भने पनि, तपाईँहरू सरकारमा जानुभयो भने पनि अहिले हामीले इन्डिकेट गरेका भ्रष्ट अपराधी र ती देशद्रोहीहरूलाई कारवाही गर्न सक्ने क्षमता बन्दैन। यदि तपाईँ यही संविधानलाई मान्ने हो, राजनीतिक एजेन्डामा तपाईँ अलमल हुनुहुन्छ भने यही संविधानलाई मान्नुहुन्छ, यही व्यवस्थालाई मान्नुहुन्छ, यही सङ्घीयतालाई, यही गणतन्त्रलाई, यही धर्मनिरपेक्षतालाई मान्नुहुन्छ भनेदेखि यी अपराधीहरू जीवित रहन्छन्। मैले भने बिम्बको रूपमा बुझिदिनु होला, यी अपराधीहरू जीवित नै रहन्छन्। त्यसैले अब हुने आन्दोलन यदि उठ्ने हो भनेदेखि उठ्छ उठ्दैन मलाई थाहा छैन, म त्यस्तो ग्यारेन्टीका साथ भन्दा पनि भन्दिनँ, आङ्कलन गर्दिनँ, म ज्योतिषी पनि होइन। यदि नेपाली नागरिकहरू सचेत छन्, नेपाली नागरिकहरूका नसामा खुन छ, नेपाली नागरिकका नसामा पानी बगेको छैन र नेपाली नागरिकहरू अन्यायप्रति लड्नको लागि तयार छन् भनेदेखि आन्दोलन उठ्छ। र त्यसरी उठेको आन्दोलनले एक नम्बरमा राजनैतिक एजेन्डा क्लियर गर्नुपर्छ र हुन सक्ने प्रतिकारको विरुद्ध कसरी जुझ्नुपर्छ, अर्थात् कसरी जुधिन्छ भनेर पहिला नै त्यसको आङ्कलन गरेर, त्यसको एस्टिमेट गरेर एउटा योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र फेरि पनि म पुनः प्रबुद्ध सबै वर्गहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूका यी फरक फरक पसलहरू, फरक फरक अभियानहरू, फरक फरक तपाईँका बाजागाजाहरू नबजाउनुहोस्। यदि विचार, सिद्धान्त र नीति कार्यक्रम एउटै हो भनेदेखि हामी तपाईँहरूको पछाडि छौँ। तपाईँहरूले एउटै लयमा, एउटै धुनमा, एउटै कार्यक्रममा, एउटै प्लेटफर्मबाट, अर्थात् एउटै अभियानबाट, एउटै राजनीतिक प्लेटफर्मबाट तपाईँहरू अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। म अन्तिममा मैले बोल्दाखेरि आदरणीय प्रबुद्ध वर्गका विरुद्ध कुनै लान्छना लाग्न गएको स्थिति रह्यो भनेदेखि त्यसको लागि फेरि पनि म क्षमा प्रार्थी छु। धन्यवाद। Thank you so much.
धन्यवाद कटेल सर। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एजेन्डाहरू धेरै पनि आउँछन्, गफ पनि धेरै हुन्छन्। कटेलजीले भनेको एउटा कुरामा मेरो 100% सहमति के हो भन्दाखेरि नाङ्लोको कुराहरू जसरी आएको चाहिँ छ, यहाँ नाङ्लो छ। म प्रत्येकका जति जतिका टाउका देखिरहेको छु, प्रत्येकका टाउकामा प्रत्येकै आफ्नो आफ्नो टाउकोमा माथि नाङ्लो पनि छ, यो पनि सत्य हो। र यो कार्यक्रमको आयोजना गर्दै गर्दाखेरिमा हामीले नाङ्लो हेरेनौँ, नाङ्लो हेर्दैनौँ पनि। कटेलजीले के भनेकै जस्तो एउटा के हो भन्दाखेरि राजनीतिक एजेन्डामा हामीहरू लगभग एउटा सहमति छ भनेपछि why not, किन एक ठाउँमा नहुने त, समस्या के त भन्ने कुरामा चाहिँ मलाई लाग्छ सम्भवतः आज साँझै अथवा भोलि बिहानै प्रबुद्ध व्यक्तिको यो समूहहरूको एउटा खालको मिटिङ बसेर एउटा खालको निर्क्योल र एउटा खालको निर्णय निक्लेर त्यो अगाडि बढ्नेछ भन्नेमा म पनि विश्वस्त छु। अहिलेसम्म भएका कुनै पनि गल्ती कमी कमजोरीहरू छन् ती सबै जिम्मेदारी मेरो हो र राम्रो भएका सबैहरू यो टिमको हो भन्ने कुरालाई मैले बिर्सिनु हुँदैन। भएका कमी कमजोरी सबै मेरै ठाउँकोमा म लिन तयार छु र लिन पनि चाहन्छु। धन्यवाद। र यो सँगसँगै सौरभ सरलाई मैले निम्ता गरेँ। सौरभ सर अगाडि आएर आफ्नो कुराहरू राखिदिन अनुरोध गरेँ। त्यसपछि हाम्रा अझै घमा भट्टराईजी हुनुहुन्छ इन्जिनियर, उहाँलाई मैले अगाडि स्टेजमा आइदिन अनुरोध गरेँ। सौरभ सर।
पत्रकारहरू र यस पत्रकार सम्मेलनमा उपस्थित अन्य चाहिँ महानुभावहरू, म नेपाल बचाउँ अभियानको संयोजकको नाताले अभियानको तर्फबाट र मेरा साथीहरूको तर्फबाट सबैलाई हार्दिक नमस्कार गर्दछु। अब यहाँ जुन विषयवस्तु उठेको छ त्यो विषयवस्तु चाहिँ देशको समसामयिक परिस्थिति, यहाँ नबुझ्ने कोही छैन, सबैले बुझेको छ, बिग्रिएको छ, देशको समसामयिक राजनीतिक परिस्थिति बिग्रिएको छ। यसमा म व्याख्या विश्लेषण उदाहरण दिन्न, किनभने मभन्दा बढी चाहिँ जान्ने यहाँहरू नै हुनुहुन्छ। र अब यो बिग्रिएको अवस्थालाई सुधार गर्नको लागि मेरो विचारमा व्यवस्था पनि परिवर्तन गर्नुपर्छ र अवस्था परिवर्तन गर्नका लागि व्यवस्था पनि परिवर्तन गर्नुपर्छ। खालि यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने कुरा सायद हामी कसैलाई पनि त्यो कुरामा चाहिँ विश्वास छैन। त्यसैले अहिले भइराखेको संवैधानिक संरचना जुन छ त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यो जरुरीको क्रममा हाम्रो नेपाल बचाउँ अभियान लगायत अरू विभिन्न अभियानहरू, विभिन्न पार्टीहरूले चाहिँ विभिन्न समयमा आन्दोलनहरू गर्दै आएको हो। तर ती आन्दोलनहरूभन्दा अहिले दुर्गा परसाईले चाहिँ उठाएको जुन आन्दोलन छ त्यो आन्दोलन चाहिँ निकै सशक्त रूपले चाहिँ अगाडि बढिराखेको छ। त्यसै कारणले र केही कुराहरू जस्तो राष्ट्रियता, सुशासन र समृद्धि हाम्रो अभियानको जुन चाहिँ उद्देश्य हो त्योसँग पनि मिल्ने भएको कारणले गर्दाखेरि कतिपय मुद्दाहरू मिल्ने भएको हुनाले हामीहरूले पनि दुर्गा परसाईको चाहिँ जुन आन्दोलन छ त्यसलाई चाहिँ ऐक्यबद्धता, साथ र सहयोग दिइराखेका छौँ। त्यो बेलासम्म, जुन बेलासम्म त्यो आन्दोलन चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले र सिस्टमेटिक ढङ्गले चल्छ त्यो बेलासम्म हामीले समर्थन गरेका छौँ। र तर अहिले त्यो आन्दोलन अलिकति फितलो हुन गइराखेको छ। त्यसलाई चाहिँ हामीहरूले नागरिक, कसैले भन्नुभयो नागरिक समाज भन्नुभयो, हाम्रो चाहिँ सौरभ पत्रकार महोदयले चाहिँ त्यसको अर्को नामाकरण दिन खोज्नुभयो, नाम जेसुकै होस् त्यसलाई हामीहरूले साथ दिनुपर्छ, किनभने त्यसले पनि यो व्यवस्था परिवर्तन गराउन खोजेको छ। त्यसो हुँदाखेरि अहिले हामीहरूले अलग अलग रूपमा आफ्ना आफ्ना ढङ्गले दिएको समर्थन चाहिँ एक किसिमको छ, तर सङ्गठित रूपले त्यो अभियानलाई चाहिँ सहयोग गर्नका लागि सङ्गठित रूपले चाहिँ अगाडि बढौँ भनेर आज जुन यो आयोजना गर्नुभयो र मलाई पनि चाहिँ यसमा बोल्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ म आयोजकज्यूहरूलाई धन्यवाद दिन्छु। र त्यसलाई चाहिँ संयोजन कसरी गर्ने, दुर्गा परसाईको परिवर्तनको चाहना राखेको आन्दोलनलाई सहयोग गर्न चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा यहाँ विभिन्न कुरा उठ्यो। अहिले नै घोषणा गरौँ भन्ने कुरा पनि आयो, भोलि गरौँ भन्ने कुरा पनि आयो, समाजको कुरा आयो। म चाहिँ के अनि एजेन्डा मिल्नुपर्छ भन्ने कुरा, एजेन्डा मिल्नु पर्दैन।
46 सालको आन्दोलनमा पनि काङ्ग्रेस कम्युनिस्टहरू सबै मिलेर एउटा मोर्चाको रूपबाट आन्दोलन गरेका थिए। त्यस्तै गरेर पछि गएर चाहिँ नि 62-63को आन्दोलनमा पनि त्यहाँ विभिन्न विचार राख्ने विभिन्न पार्टीका 7वटा चाहिँ दलहरू र पछि गएर चाहिँ माओवादी समेत मिलेर एउटा मोर्चाकै रूपमा चाहिँ त्यो आन्दोलन भएको थियो। त्यसले गर्दाखेरि यहाँ कसको के एजेन्डा छ भन्नेतिर नलागौँ। जो हाम्रा आफ्ना आफ्ना एजेन्डा होलान् त्यसलाई भोलि आफ्ना आफ्ना तरिकाले म्यानेज गरौँला, तर दुर्गा प्रसाईको चाहिँ परिवर्तनको लागि चाहिँ जुन आन्दोलन भइराखेको छ त्यसलाई सशक्त ढङ्गले चाहिँ अगाडि बढाउनको लागि, त्यसलाई साथ दिनका लागि, सहयोग गर्नका लागि एउटा चाहिँ म चाहिँ भन्छु यो नागरिक समाज प्रतिपक्ष चाहिँ के आवाज, प्रतिपक्षको आवाज जे भने पनि आफ्नो आफ्नो चाहिँ डम्फु बजाए जस्तै म चाहिँ के भन्छु भनेदेखि परिवर्तनको लागि केही नामाकरण राखौँ, मोर्चा भनौँ। त्यो मोर्चा चाहिँ नि त्यतिखेरसम्म कायम रहन्छ जबसम्म चाहिँ यो परिवर्तन चाहिँ प्राप्ति हुँदैन, त्यो बेलासम्म चाहिँ कायम रहन्छ। त्यस पछाडि हामी आफ्ना आफ्ना बाटामा पनि लाग्न सक्छौँ र त्यो मोर्चामा भइसकेका व्यक्तिहरू सबै हामीहरूले रहँदा बस्दाखेरि सानातिना कुराहरूमा एडजस्ट गरेर एकै ठाउँमा पनि अगाडि बढ्न सक्छौँ। र एउटा कुरा चाहिँ म क्लियर गर्छु, 2084को मिसनलाई चाहिँ टार्गेट गरेर केही कुरा गर्न खोजिएको छ भने त्यो लक्ष्यलाई लिएर मात्रै चाहिँ हाम्रो नेपाल बचाउँ अभियानले चाहिँ साथ दिँदैन। तत्काल परिवर्तनको लागि चाहिँ नै गरिने दुर्गा प्रसाईको चाहिँ आन्दोलन हो र त्यो आन्दोलनले चाहिँ अहिले राखेका मुद्दाहरूलाई छोड्दैन भने संयुक्त रूपमा हामीहरूले त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। र त्यो मोर्चा गठनको कुरा पनि अहिले तुरुन्तै यहाँ चाहिँ घोषणा गर्नुभन्दा पनि अघि एकजनाको प्रबुद्धज्यूले चाहिँ पूर्व वक्ताज्यूले भनिसक्नु भएको छ, भोलि हामीहरू चाहिँ एक ठाउँमा बसौँ, बसेर छलफल गरौँ, छलफल गरेर चाहिँ त्यसबाट चाहिँ निर्क्योल गरौँ। अनि अर्को कुरो चाहिँ नेतृत्वको कुरो आयो। नेतृत्वको कुरो मैले सजिलो उपाय देखेँ। त्यहाँ भेला भए मध्ये भन्दै जाउँ, म चाहिँ हुन्न है यसको नेता, म भनिदिन्छु पहिले। अर्कोले पनि भन्दै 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 जाउँ, जो लास्टमा बोल्दैन त्यसैलाई नेता बनाइदिउँ। यति भन्दै मेरो आफ्नो चाहिँ छोटो दुई शब्द भनौँ, यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्।
सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां पूर्णं भवतु, सर्वेषां मङ्गलं भवतु। ॐ शान्ति शान्ति शान्ति। धर्मार्थं राष्ट्ररक्षार्थं नागरिका जना स्वयं। यहाँ अलि चर्काचर्की बढी भयो, त्यही भएर एक मिनट भए पनि शान्ति मन्त्र अलिकति जप गऱ्यो भने माहौल शान्त होला। धर्म रक्षाको लागि, राष्ट्र रक्षाको लागि कसैले कसैलाई जबरजस्ती आओ भेला हो भनेर भन्नुपर्ने होइन, नागरिक आफै जाग्नुपर्ने हो। यहाँ जागिराखेको छैन। यसका पछाडि केही कारणहरू अवश्य होलान्। मैले एउटा सानो कथा सुनेको थिएँ, हरिणले प्रति घन्टा 90 किलोमिटर दौडिन सक्छ रे, बाघले प्रति घन्टा 60 किलोमिटर मात्रै दौडिन्छ रे। तर आजसम्म कहिले पनि हरिणले बाघको शिकार गरेको छैन, जहिले पनि बाघले हरिणको शिकार गर्छ। यसको मतलब हामी कहाँ चुकिरहेका छौँ भने हामी ठुला ठुला कुरा गर्छौँ, आदर्शका कुरा गर्छौँ, धेरै विद्वत वर्गहरू हुनुहुन्छ, म त सानो भुइँ मान्छे, मलाई केही पनि थाहा छैन, म आफ्नो सामान्य पेसा गर्ने मान्छे, मलाई त्यति धेरै थाहा छैन। थोरै धार्मिक कुराहरू अथवा सामाजिक हाम्रो लोक प्रचलनका कुराहरू, केही कुराहरू पारिवारिक माहौलबाट मैले सिकेका हुँ, सामान्य कुरा त्यो मात्रै हो, त्योभन्दा बढी ममा त्यत्रो धेरै विद्वता केही पनि होइन। यहाँहरूको आजको जुन यो बहस छ यो हुनुपर्ने त सधैँ हो, भइरहेको पनि हो धेरै अगाडिदेखि, म पनि 72देखि लगभग कहीँ न कहीँ सामेल पनि भएँ, तर परिवर्तन खासै देखिएन। यो नहुनुको कारण त यहाँ अघिदेखि विवाद के भइरहेछ भने परापूर्व कालदेखि अथवा सनातन कालदेखि देवासुर सङ्ग्राम हुँदादेखिको सद्गुण र दुर्गुणको जब युद्ध हुन्थ्यो त्यो स्वाभाविक थियो, असुर र देवहरूको लडाइँ हुन्थ्यो जसको चाहिँ गुण मिल्दैन थियो, एक सद्गुणी थिए एक दुर्गुणी थिए। तर आज यहाँ हामी कहाँ के भइरहेछ भने दुर्गुणीहरू चाहिँ शासन सत्ता चलाएर पालै पालो एक ढिका भएर नेपाल आमाको अस्मिता लुटिरहेका छन्, नेपाल आमाको छातीमाथि परेड खेलिरहेका छन्। अनि जो विद्वत वर्गहरू, जो सन्तहरू, जो ज्ञानी सज्जन पुरुषहरू, सद्गुणी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एक अर्कालाई दोषारोपण गर्ने, एक अर्काको गाँड कोराकोर गरेर बस्ने गर्नुहुन्छ। सायद यसैले होला हामी अहिलेसम्म जतिसुकै हामीले जनप्रदर्शन गरे पनि, जनदबाब जनविरोधका जेसुकै कार्यक्रम गरे पनि अथवा पत्रकार सम्मेलनहरू जे गरे पनि हामीले सफलता पाउन नसक्नुको कारण यो पनि हुन सक्छ।
किनकि सत्य जहिले पनि एक्लै बस्छ। जो विद्वानहरू छन्, जो सद्गुणीहरू छन्, उनीहरू एक्लै बस्न चाहन्छन्। मेरो मात्रै पूजा होस्, मेरो मात्रै हाइहाई होस्, मेरो मात्रै उचाइ बढोस्, मेरो मात्रै जय जयकार होस् भन्ने कतै निहित स्वार्थ हामीभित्र पनि छ कि, त्यही भएर पनि हुनसक्छ। दुर्गुणले त सबै जड्या चोर डाका फटा सबै एकै ठाउँमा बसेर मजाले मोज मस्ती गर्छन्, किनकि कारवाही भयो भने सबैलाई होस् भन्ने हुन्छ, तर सम्मान लिन मलाई मात्रै भइदियो हुन्छ भन्ने आश हुन्छ। त्यही भएर हामी अगाडि बढ्न सकिरहेका छैनौँ। धेरै कुरा मैले गर्नु पनि पर्दैन, किन गर्ने? यहाँ समस्या के भइरहेछ भने हामी कुरा चाहिँ धेरै गर्छौँ, तर मिडियामा गएर बोल्दैमा अथवा यो सञ्चार माध्यममा हामीले प्रसारण गर्दैमा देशका समस्या समाधान हुँदैनन्। एउटा सामान्य व्यक्तिलाई लिएर हामी चाहिँ दोषारोपण गरिरहेका छौँ, धुला पर्साईका अवगुणहरू हामी केलाइरहेका छौँ। म त भन्छु ब्याङ्क लुटेर ल्याओस् कि व्यापारी लुटेर ल्याओस् कि धनाढ्यलाई लुटेर ल्याओस्, त्यो पैसा लगेर नेपाल र नेपालीका हितमा लगाउँछ भने त्यसलाई समर्थन होइन, नैतिक समर्थन होइन, प्रत्यक्ष भौतिक साथ र सहयोग गर्नुपर्छ जो कोहीले। तर हामीले त्यो गर्न सक्दैनौँ। अहिले पनि हामी चुकिरहेका छौँ। हिजो धर्मनिरपेक्ष ल्याए, गणतन्त्र ल्याए, विभिन्न प्रकारका काण्डहरू आए, नागरिकता विधेयक, त्यो राष्ट्रिय परिचय पत्रहरू आए, गुठी विधेयकहरू आए, तिनीहरूमा पनि हामीले चाहे जति जनविरोध गर्न सकेनौँ, हामी चुक्यौँ। आज पनि चुकिरहेका छौँ, किनकि हामी एकअर्कामा दोषारोपण मात्रै गर्छौँ। हामीले आफ्नो विद्वतामा यति धेरै घमण्ड छ कि मभन्दा ठुलो अरू कोही छैन, मैले जति अरूले जानेकै छैन। तर यहाँ हामीले बुझ्न के जरुरी छ भने कसको शक्ति कति ठुलो छ, कसको सामर्थ्य कति छ, कसको उचाइ कति छ, त्यसलाई छोडेर हामीले देशका लागि, धर्म संस्कार संस्कृतिका लागि, सभ्यता सम्पदाका लागि के गर्न सक्छौँ? सबभन्दा पहिला हामी नेपाली भएर बाहिर निस्किन सक्छौँ कि सक्दैनौँ घरबाट बाहिर भन्ने हामीले त्यो चाहिँ सोच्नुपर्छ। हामी त्यो सोच्नै सक्दैनौँ, त्यही भएर यहाँ बिग्रिरहेको छ हरेक कुराहरू। सायद विद्वान व्यक्तित्वहरू रिसाउनुहुन्छ होला, म धेरै बोल्न चाहिनँ। हामीले बाहिर हो हल्ला पिट्नुभन्दा पनि सबैजना एक ठाउँमा बसेर अन्तर्बहस र सघन खालको चाहिँ विचार विमर्शहरू हामीले गर्ने हो भने हामी कसरी बढ्न सकिन्थ्यो? जो कोही आओस् केही मतलब छैन, नेपाल र नेपालीको भलो चाहने जो कोही मान्छे बाहिर निस्किन्छ भनेपछि जो कोही एक ठाउँमा गए भएको नि राष्ट्रिय किताबमा किन विवाद गर्नु पर्यो? उसका अब गुण कोसँग हुन्छ यहाँ गुणै गुणले युक्त भएको? कोसँग सबै सद्गुणहरू छ, सबैसँग नराम्रो नराम्रो सबै छन्, कुमति सुमति सबैभित्र छ। हामी किन बेकारमा के लाएर बस्ने? जे कुरा हामी सबैका लागि, सबै सर्वहितका लागि फाइदा हुन्छ त्यसका लागि सबै एक भए भइहाल्यो नि, किन बेकारमा विरोध गर्ने? हामी सबै राष्ट्रिय एजेन्डाका लागि, देश बचाउनका लागि, धर्म संस्कार संस्कृति बचाउनका लागि एक हौँ। म दुई लाइन यहाँहरूलाई, म सामान्य साहित्यकार पनि हो, दुई लाइन मात्रै भन्छु, म धेरै भन्दिनँ, अहिले भर्खरै लेखेको यो पनि। माटो नचिन्ने, महिमा नबुझ्ने, बैरी रिजाई सुख स्वार्थ रोज्ने, घाती र पापी सब आतताई, यो देशबाटै अब खेद्नलाई, आऊ गरौँ साहस देशवासी, खन्याउ सिस्नु जल दुष्टमाथि, ज्वालासरी बन्नु छ आज हामी, गर्जेर हुङ्कार बनी सुनामी। धन्यवाद।
धन्यवाद म्याम। यसपछि।
वर्गहरूमा नमस्कार। म समयको पाबन्दीलाई ध्यानमा राख्दै संक्षिप्तमा पूर्वोक्ता विद्वान महोदयहरूले, पूर्वोक्ता विदुषी वर्ग, प्रबुद्ध वर्गले भनेका कुराहरूलाई समर्थन जनाउँदै संक्षिप्तमा के उल्लेख गर्न चाहेँ भने मेरो उमेरका व्यक्तिहरू, मेरो एजका व्यक्तिहरू आज चन्द्रमामा कसरी जाने अनि मङ्गल ग्रहमा कसरी बस्ती बसाल्ने भन्ने कुरामा जानुपर्ने थियो। तर आज हामी सुँगुरको एज भनिन्छ, यो पिग एज भनिन्छ, यो फोहोरमै खेल्ने एजमा आउँदा अलि दुःख चाहिँ लागेको छ। तर खैर जे भए पनि एउटा योद्धाले आन्दोलन सुरुवात गरेको छ। यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनको लागि जति हामी उपस्थित भएका छौँ, अब हामीले कम्मर कस्नुपर्छ भन्ने कुरामा कुनै विवाद पनि छैन। र अहिलेसम्मका पूर्वोक्ता विद्वान महोदयहरूले भनेको एउटा कुरा के चाहिँ हो भने नेपालको राजनीतिमा प्रत्यक्ष होस् या परोक्ष होस्, भारतको जहिले पनि प्रभाव रहिरह्यो। त्यसको फलस्वरूप भारतको प्रभाव स्वरूप 2007 सालको प्रजातन्त्र आइसकेपछि कोशी सम्झौता भारतले त्यसैको प्रतिफल लिएको हो। त्यसपछि जब 2046 सालको प्रजातन्त्र आयो त्यसपछि महाकाली सन्धि गरियो, त्यो प्रजातन्त्र ल्याइसकेको सट्टा भारतले महाकाली सन्धि लिएको हो। र त्यसपछि जब अहिले 2062-63 को आन्दोलनमा नेपालमा सङ्घीयता र गणतन्त्र आएको छ, यसको प्रमुख उद्देश्य भनेको नेपाललाई असफल राष्ट्र बनाउने, सिक्किमीकरण गर्ने, यसका लागि प्रदेश संरचना स्थापना गर्नु र प्रदेशको खर्च नेपाल सरकारले बेहोर्न नसक्नु। त्यसपछि नेपालका अन्य जस्तो अहिले भैँसेपाटीमा आलिसान महल बनेका छन्, यसको अर्थ प्रशासनिक खर्च असाध्यै बढ्नु र विकास खर्च नहुनुले गर्दा प्रत्येक नेपाली आज रोजगार घाँस कपासका लागि मलेसिया दुबई जानु र नेपाल राज्यलाई असफल बनाउनु। यसको ज्वलन्त उदाहरण भनेको पोखरामा अहिले जो विमानस्थल बनेको छ, जो चिनको लगानीमा बनेको छ, यी नेपालका मैले यसमा जानकारी गराउन खोजेको मात्र के हो भने नेपालका जो राजनीतिक नेतृत्व छ यो नेपाली माटो र नेपाली जनताप्रति उत्तरदायी नभई यी कसैको एजेन्डा लागू गर्नका लागि यो देशमा आएका हुनाले यिनीहरूले सकेसम्म यो देशको माटो धरती पानी सबै बेच्नका लागि अरूको एजेन्डा बमोजिम चलिराखेका हुनाले यिनीहरूले यो देशलाई असफल बनाउने, यो देशलाई सिक्किमीकरण गर्ने, यहाँका युवाहरूलाई पलायन गर्ने, शिक्षा स्वास्थ्य ध्वस्त पार्ने र यो सबै कारणका लागि यिनीहरू प्रमुख भइसकेको कारणले गर्दा आज यिनीहरूको उपाध्यता समाप्त भइसकेको छ। यो समाप्त भइसकेको कारणले गर्दा यिनीहरूलाई लेन्डिपको नामले त पुकार्न सकेला नसकेला, तर लेन्डिपको यो परिष्कृत रूप हो। अहिलेका पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, यी शेरबहादुर देउवा भनेको लेन्डिपको परिष्कृत रूप हो। यिनीहरूले यो देशलाई कसरी सिद्ध्याउने? अहिले तपाईँको प्रशासनिक खर्च बढाएर हेर्नुहोस् त, देशमा एउटा सियो र नुन उत्पादन गर्न सक्ने हामीसँग क्षमता छैन। दसैँको मुखमा 20,000 नेपालीले देश छोड्छ भने अब यी के का लागि यो देशमा शासन गरिरहेका छन्? त्यसैले गर्दा यी यावत कुराहरूको बारेमा हामी छलफल गरौँला, तर अहिलेको मुख्य एजेन्डा मैले यहाँ यसो सुन्दा अहिलेसम्म एजेन्डा आएन। अहिलेको मुख्य एजेन्डा के हुनुपर्छ भने अब सर्वपक्षीय सरकार, हामी यो सरकारलाई मान्दैनौँ। हाम्रो मुख्य एजेन्डा सर्वपक्षीय सरकार हुनुपर्छ। यदि त्यो सरकार बन्न सकेन भने हामीले यो आन्दोलन के गर्नुपर्छ भने यो अवज्ञा आन्दोलन, हामीले कर तिर्ने, ट्याक्स तिर्ने, अरू सबै कुराहरूबाट हामी विमुख हुनुपर्छ। अब कति कर तिर्ने, कति ट्याक्स तिर्ने, यिनीहरूको मुख्य उद्देश्य त यो देशलाई कङ्गाल बनाउनु हो, यो देशलाई अर्काको पङ्गु बनाउनु हो, अर्का मान्छेको राज गराउनु हो, यिनको मुख्य उद्देश्य भएको हुँदा यति जानिसकेपछि, यति बुझिसकेपछि, प्रबुद्ध वर्गले यो बुझिसकेपछि किन चुप लागेर बसिराख्ने? त्यसैले अहिले हाम्रो एजेन्डा बटम लाइन भनेको सर्वपक्षीय सरकार नै हो। यदि सर्वपक्षीय सरकार बन्न सक्दैन भने धेरै कुरा बन्न सक्दैन। त्यसैले यो अबको वार्ता, अबको निष्कर्ष, अबको निचोड के होस् भने सर्वपक्षीय सरकार होस्। त्यो बन्न सक्दैन भने हामी अवज्ञा गर्न चाहन्छौँ, हामी सरकारलाई केही पनि तिर्न चाहँदैनौँ, यो सरकार हाम्रो पनि हुनुपर्ने हुन्छ। त्यसै यी कुरालाई, यावत कुरालाई मध्यनजर गर्दै, समयको अभावलाई पनि मध्यनजर गर्दै म बिदा हुन चाहन्छु। नमस्ते।
मैले चाहिँ 2 घन्टा चाहिँ नि ध्यानपूर्वक सबैको चाहिँ विद्वानहरूको वर्गहरूको कुरा सुने। मलाई 3 मिनट पनि लाग्दैन होला, अब सायद चाहिँ म समाजसेवी मात्र हो र पेसामा इन्जिनियर हो, मलाई 3 मिनट पनि लाग्दैन। म चाहिँ अहिले यो परिस्थिति सामाजिक व्यथिताको विषयमा चाहिँ नि यो देशको परिवेशमा भइरहेको अहिले वर्तमान अवस्थाको सरकारले देशलाई चाहिँ समृद्धिको लागि बाटोमा छैन भन्ने कुरा चाहिँ 2 घन्टा अगाडिदेखि नै सुनेर आएको हुनाले यो चाहिँ तथ्य भइसकेको छ कि यो वर्तमान अवस्थाको सरकारले यो देशलाई हामीले चाहिँ अगाडि बढ्न सक्दैन भनेको निक्योल पुगिसकेको थियो। र त्यो अवस्थामा अब यसको विकल्पको लागि शक्तिको लागि अर्को शक्ति किन आवश्यकताको चाहिँ विषय नै चाहिँ छलफल केन्द्रित भइरहेको थियो। र त्यसको लागि चाहिँ अहिले भर्खर चाहिँ हाम्रा चाहिँ वरिष्ठ विद्वानहरूले चाहिँ अब हामीले चाहिँ एउटा कार्य समिति गठन गर्नु र अगाडि जानुको लागि विकल्प छैन भन्ने कुरामा चाहिँ हामी के दिन्छौँ भने अहिलेको वर्तमान अवस्थाको सत्ताले सरकारलाई चाहिँ नि काउन्टर दिने शक्ति भनेको एउटै मात्र शक्ति म देख्छु, त्यो भनेको राज संस्था मात्र छन्। राज संस्थालाई नै हाम्रो चाहिँ शक्तिलाई चाहिँ अँगाले अगाडि जाने हो या चाहिँ नि हामी अहिलेको वर्तमान अवस्थाको शक्तिलाई नै हामी चाहिँ संशोधनतिर लगाएर अगाडि बढ्ने भने यो पनि एउटा चाहिँ च्यालेन्जिङ विषय बन्न सक्छ। त्यसकारण हाम्रो देशमा दुईटा कुरा चाहिँ महत्त्वपूर्ण जस्तो मलाई लाग्छ, एउटा प्रजातन्त्र र एउटा राज संस्था थियो। राज संस्था र प्रजातन्त्र दुईटा बिचमा चाहिँ एउटा टुट्यो भने पनि त्यो देश चाहिँ कहिले पनि समृद्ध र त्यो लाग्न सक्दैन र अर्को मुलुकले हामीलाई हस्तक्षेप गर्नलाई सजिलैसँग हुन्छ। अहिले जुन अहिले अवस्थामा भइरहेछ यही अवस्था चाहिँ सिर्जना भएको देखिन्छ। किनभने देशमा राज संस्था पनि छैन र प्रजातन्त्र पनि नभएको हुनाले हाम्रो देशलाई चाहिँ विदेशीले सजिलैसँग क्यासलिङ गर्ने सक्ने अवस्थाले गरेर नै हाम्रो देशमा युवाहरूदेखि सम्पूर्णदेखि ऋणमा चाहिँ डुब्नुपर्ने बाध्यतामा अहिले हामी पुग्न अवस्था पुगेको अवस्था छ। त्यो अवस्थाले अब हामी सम्पूर्ण देशवासी नेपाली जनताले उहाँ भर्खरै चाहिँ हाम्रो सौरभ सरले भन्नुभएको थियो, तपाईँहरू पत्रकारहरूलाई चाहिँ नि 2047 2072 सालको चाहिँ संविधान पढ्नु भएको थियो कि थिएन भनेर। तर मैले सरस्वती चाहिँ संविधान हेरेको थिएँ, तर संविधानमा सबभन्दा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण के लेखिया छ भने नेपालको सार्वभौम सत्ता जनतामा र राष्ट्रिय सत्तामा निहित छ भनेर उल्लेखित लेखिएको हुनाले अब हामी त्यो चिजलाई अधिकारलाई प्रयोग गरेर हामीले यो सत्तालाई चाहिँ सत्ताच्युत गर्ने सक्ने अवस्था छन्। त्यसको लागि हामी चाहिँ एकताबद्ध भएर हामीले चाहिँ प्रबुद्ध विद्वानहरू, कानुनविदहरू, विशेषज्ञहरूलाई चाहिँ साक्षी राखेर हामीले चाहिँ उनीहरूलाई टेवा पुग्नु र अगाडि बढ्नुको लागि हामी मद्दत पुग्नुको लागि हामी कटिबद्ध भएर अगाडि बढ्नुलाई सम्पूर्ण जनताहरूलाई, देशवासी जनताहरूलाई म आह्वानका साथ पनि गर्दछु र हामी यसमा चाहिँ प्रतिबद्ध भएर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। त्यसकारण हामी कहाँ छौँ र कस कहाँ छौँ, कुन किसिममा छौँ, कता गइरहेका छौँ भन्नुको बदलामा हामीले चाहिँ यो राष्ट्रलाई कसरी चाहिँ बचाउने, यो राष्ट्रलाई चाहिँ कसरी समृद्ध बनाउने, यो हाम्रो आर्थिक समस्या, आर्थिक वृद्धि इत्यादिहरू चाहिँ सबैकोलाई वृद्धि गर्नुको छ भने हामीले पहिला यो व्यवस्थालाई चाहिँ हामी काउन्टर नदिकन यो व्यवस्थालाई काउन्टर नदिकन हामीले यो व्यवस्था बदल्न सकिँदैन। र हामी काउन्टर दिनुको लागि हामी सक्षम बन्नुको भनेको हामी सार्वजनिक जनता नै हो। र अहिले हामीले प्रजातन्त्रलाई स्थापना गर्न छ भने देशको लागि प्रजातन्त्र राजसत्ता नै सबभन्दा निट कुरा छन् र यो दुईटै चिज चाहिँ अहिले चाहिँ हामीले गुमाउनु परेको अवस्था छ जस्तो मलाई लाग्छ। र त्यसकारण हामी अब सम्पूर्ण हामी नै यसलाई नै हामी चाहिँ जनता नै हामी चाहिँ सर्वेसर्वा हुने छ भने हामी जनता एकत्रितका साथ र उहाँ जनतालाई एकत्रित गर्नको लागि एउटा अर्गनाइजेसन चाहिन्छ। त्यो अर्गनाइजेसन अहिले यो फ्लोरबाट चाहिँ आउँछ भन्ने मैले चाहिँ विश्वासका साथ लिएको पनि छु। र यो अर्गनाइजेसनमा यदि मलाई काम गर्ने इच्छा छ भने, म पनि आवश्यकता छ भने म योसँग काम गर्ने कटिबद्ध भएर अगाडि बढ्न सक्छु र गर्नेछु र जानेछु। त्यति भनी म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
साथीहरू, हामीहरू म धेरै समय लिने छैन।
म एउटा संस्कृतको शब्दमा सम्झन्छु। सुलभा पुरुषा राजन सततम प्रियवादिन अप्रियस्य पथस्य वक्ता श्रोता च दुर्लभ। अहिले सत्ताधारीहरूलाई मैले भन्न चाहेको हुँ, मिठा वचन र मिठा कुराहरू सबै सुन्न चाहन्छन् अरे, तर तितो सत्य कोही पनि सुन्न चाहँदैन अरे, तर शासक वर्गले चाहिँ सुन्नुपर्छ भनेर चाहिँ यो पङ्क्तिले भनेको छ। तपाईँहरू सत्तामा हुनुहुन्छ, शासक हुनुहुन्छ, राम्ररी सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। तपाईँको कानमा कानेगुजी भरिएको छ भने कनकर्नु लाएर फालेर सुन्नुहोस् है। योभन्दा पहिले म आदरणीय व्यक्तित्व जो 70 वर्षको उमेरमा देउथलमा शहादत प्राप्त गर्नुभएका भक्ति थापालाई सम्झन चाहन्छु। यस घडीमा म त्यसरी नै हाम्रा राष्ट्रकवि माधव घिमिरेलाई सम्झन चाहन्छु। किन त भन्दाखेरि 70 वर्षको उमेरमा पनि देश र जनताको लागि, आफ्ना भावी सन्ततिहरूको लागि, नेपाली बनाउनको लागि देउथलमा उनले शहादत प्राप्त गराएका थिए। लडाइँ गर्ने उमेर थिएन। उनी डाँडामाथिका जुन बनिरहेको अवस्थामा पनि नेपालको स्वाभिमान र अस्तित्व बचाउनको लागि उनी लडाइँ गरेका थिए, लडाइँमा होमिएका थिए। आज।